म धेरै लामो समय त लिन्न। म सबभन्दा पहिला त हाम्रो यो जुन ब्यानरमा प्राविधिक त्रुटि भएको थियो सचिवालय मार्फत, त्यो त्रुटि करेक्सन यहाँ गर्ने अवसर पाइयो। एकैचोटि त्यो दुईजना साथीहरूले, एकजनाले जुन यो राजनीतिक दलको चिन्ह अङ्कित ब्यानर भनेर जुन प्रश्न उठाइदिनु भयो, त्यसपछि मात्रै मैले पनि देखेँ। अब यो चाहिँ के हो भने यो प्राविधिक त्रुटि हो, नियतमा खराब छैन, यहाँहरूले क्लियर हुनुहोला। र मैले पनि के बुझेको छु भने नियत खराब गरेर पनि प्रश्न गर्नुभएको छैन, मैले त्यही बुझेको छु, नियत खराब छैन। अब एउटै कुरो के हो भने जनप्रतिनिधि सबैको हो। साँच्चै भन्ने हो भने सबै दलका जनताले भोट दिएको हो, त्यसैले त्यति धेरै मत आएको हो। अब जनप्रतिनिधि पनि सबै दलको हो, यहाँहरूले त्यो बुझिदिनु होला। त्यो जहाँ त्रुटि भए पनि त्यो प्रति क्षमा प्रार्थी पनि छु म, किनभने मैले त्यो हेर्दै नहेरी त्यो सोध त्यहाँबाट प्रश्न आउने बित्तिकै मैले पछाडि हेरेँ, त्यसपछि मात्रै देखेँ मैले। अब यो हाम्रो प्राविधिक त्रुटिलाई यहाँहरूले त्यही अनुरूप लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अर्को अब समस्याहरू धेरै छन्, हिजो पनि थिए, अब यी हल हुँदै जान्छन्, फेरि थपिँदै जान्छन्, अनि त्यसको फेरि हल गर्दै जानुपर्छ, यो हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले निर्वाचित गराएर पठाएको सङ्घीय सांसदले यो हल गर्ने पनि होइन। सङ्घीय सांसदले त यी समस्याहरूलाई एउटा प्याकेजमा उतारेर हामीले संसदमा त्यस्तो नीति नियम ऐन कानुन बनाउनु पर्यो जसले गर्दाखेरि विकास घर दैलोसम्म आइपुगोस्, तपाईँका समस्या हल हुन्। त्यो हल गर्ने निकाय आफ्नो आफ्नो कानुनले निर्दिष्ट गरेका छ, कस कसले के के समस्या के जिम्मेवारी लिने। अघि यहाँ सुनिसक्नुभयो होइन, सार्वजनिक सेवालाई प्रवाह गर्ने क्रममा कसको के जिम्मेवारी हुन्छ, विकास निर्माणका कुन क्षेत्र योजनाहरूको कुन निकायको के अधिकार हुन्छ, त्यो सबै कानुनले निर्दिष्ट गरिसकेका छ। अब मैले जनसंवाद कार्यक्रमबाट यो समस्या लिएर मैले पनि उहाँहरूलाई सहजीकरण गरिदिन खोजेको हो ती निकायहरूलाई। सरकार यहाँ आइपुगेको हुँदैन, सङ्घीय सरकार तपाईँको समस्या के छ भनेर सोध्न आएको हुँदैन। मैले समन्वयकारी भूमिका निर्वाह गरिदिँदैछु। तपाईँका समस्यालाई मैले टिपोट गरेर, योजनाहरूलाई टिपोट गरेर, मैले कम्प्युटराइज गरेर, म आफै इन्जिनियर भएको हुनाले यो चाहिँ सङ्घीय सरकारको काममा पर्छ, यो प्रदेश सरकारकोमा पर्छ, यो स्थानीय तहकोमा पर्छ भनेर वर्गीकरण गरेर लगेर बुझाइदिने हो मैले। त्यो एउटा सहजकर्ताको भूमिका निर्वाह गर्न खोजेको हो मैले। म आफै तपाईँहरूसँग समस्या सुनेर सबै म काम गरिदिन्छु भन्न खोजेको नि होइन, त्यो कानुनले मलाई त्यो अधिकार दिएको पनि छैन। मलाई अधिकार के दिएको छ भने यी समस्याहरूको प्रकृति हेरेर, यी समस्याहरू जनताले भोगेका दिन प्रतिदिन भोगेका समस्याहरूलाई कस्तो नीति बनायो भने, कस्तो ऐन बनायो भने, कस्तो कानुन बन्यो भने घर दैलोसम्म ती समस्या समाधान भएर आइपुग्छन्, त्यो कानुन बनाउने थलोमा हो म। त्यसकारणले मैले तपाईँहरूसँग यहाँ बुझेपछि मलाई उहाँ बसेर कानुन बनाउन सजिलो पर्छ। म एकैचोटि सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर, आफ्नो टेबलमा बसेर मैले बनाएको नीति, मैले बनाएको कानुन, ऐन कानुन त्यो घर दैलोसम्म समस्या समाधान हुने गरी नआइपुग्न सक्छ। त्यसकारणले म यो जनसंवाद कार्यक्रमको आयोजना गरेको हो। यहाँहरूले त्यो प्रश्न हुनुहोला पहिला। अब मैले गुनासो बुझाएँ मान्यज्यूलाई, अब मेरो समस्या समाधान हुने भयो भनेर आजको भोलि यही वर्ष नठान्नु होला, तर नीतिमा त्यो सम्बोधन हुन्छ, नीतिमा चाहिँ सम्बोधन हुन्छ, त्यो तपाईँहरूले महसुस गर्नुहुनेछ एक अर्को वर्षको नीतिसम्ममा। त्यति बेलासम्ममा नीतिमा, ऐनमा, कानुनमा ती समस्या समाधान हुने गरी सम्बोधन गरिन्छ, त्यो क्रमशः सम्बोधन हुन्छ। तर त्यसको लिमिटेसन भनेको देशको अर्थतन्त्र हो। देशको अर्थतन्त्रको आकारले भ्याउने सम्मका समस्याहरू त्यो सम्बन्धित निकायले पनि समाधान गर्ने हो। खालि एउटा कुरो के हो भने अब सुशासनको प्रत्याभूतिको सुरुवात अहिले नयाँ सरकारले गरेको छ। सुशासनको प्रत्याभूति हुन्छ र अब विकास निर्माणमा कहीँबाट पनि चुहावट भयो, भ्रष्टाचार भयो भने त्यहाँ कडाभन्दा कडाई विद्यमान कानुन नै समाएर कानुनी डन्डा भनौँ न, कानुनी डन्डा लगाउने काम हुन्छ। यसमा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोला। यो सकेपछि यो चरण, पहिलो चरण भनेको सुशासनको प्रत्याभूतिको चरण हो। यो चरण सकेपछि अनि काम अगाडि बढ्दा के हुन्छ भने चुहावट कम हुन्छ। त्यसपछि विकास निर्माणको लागि छुट्याएको बजेट, जति बजेट विनियोजित भएर आएको छ त्यो बजेट जुन कामको लागि विनियोजन भएको छ त्यही काममा खर्च हुन्छ र त्यसले दिने प्रतिफल पहिला जुन विकृति, विसङ्गति, व्यथिति र भ्रष्टाचार भइरहन्थ्यो त्यो नियन्त्रण हुँदै गर्दा त्यसले दिने प्रतिफल छिटो हुन्छ, गुणस्तरीय हुन्छ र त्यसले दिने प्रतिफल जनताको जनजीवनमा परिवर्तन ल्याउन एउटा आधार सिर्जना गर्छ, तय गर्छ त्यसले। त्यही नै हो अहिले गर्न खोजेको। यो दोस्रो चरणको कार्यक्रममा हामी नीति निर्माणको तहमा अब सुरु हुँदैछ। नीति निर्माणको तह भनेको त यो त आजको भोलि हुँदैन, पहिलो संसदमै पनि नसिद्धिन सक्छ। दुईटा तिनटा संसद बसेपछि बल्ल कस्तो नीति बन्दो रहेछ, कस्तो काम हुँदो रहेछ त्यो तपाईँहरूले अनुभूति गर्नुहुनेछ। अहिले त सरकार बनेको जेठ 16 गते आज 9औं दिन हो। 9औं दिनमा तपाईँहरूले केही न केही त अनुभूत गर्नुभयो होला, यो देशमा केही राम्रो हुँदैछ। तपाईँहरूले जुन मत, जुन आशा, जुन विश्वास, जुन भरोसा गरेर मत दिनुभएको थियो त्यो अनुसारको कामको सुरुवात प्रारम्भ भएको छ भन्ने महसुस आम जनताले गरेका छन्। मैले त्यो पाएको छु प्रतिक्रिया। र अब कामको चरणमा प्रवेश गर्ने भनेको दोस्रो चरणमा हो। अब संसद बिस्तारै संसद अगाडि बढ्दैछ र अब ऐन कानुन, नीति ऐन कानुन बनाउने सन्दर्भमा हामीले यो समेटेर लिएर गइसकेपछि आइडिया हुन्छ। तपाईँहरूका गुनासा सुन्ने बित्तिकै कानुन कस्तो बनाउने, ऐन कस्तो बनाउने, त्यो सबै कुराको लागि एउटा जुन मार्गचित्र कोर्ने कामको लागि यो चाहिँ अत्यन्तै लाभदायी, यो संवाद चाहिँ अत्यन्तै अत्यन्तै लाभदायी हुन्छ भन्ने विश्वास मैले लिएको छु। अब समस्याहरू यहाँहरूका छन्, मैले चार पाँचवटा कुराहरू अब अघि एकजना साथी विजय आलेले चाहिँ केही कुराहरू राख्नुभएको थियो, अलिकति यो गुनासाहरू राख्ने क्रममा उहाँले सायद अहिलेसम्म जे भइराखेको छ त्यसप्रतिको आक्रोश होला उहाँले पोख्नु भएको। उहाँले के भन्नुभयो, तपाईँलाई गुनासा सुनाउँदैमा यो 50 वर्षमा पनि सिद्धिँदैन भन्नुभयो।
विजय दराई, विजय दराई।
विजय दराई, सरी। उहाँले अब यी कुराहरूमा म प्रतिवाद केही पनि नगरिकन के भन्न चाहन्छु भने अब काम गरेरै हामीले नतिजा निकालेरै देखाउने हो। अब भाषण गरेर म यसो गर्छु भनेर पनि भन्न मिल्दैन अहिले। अब नतिजा नै हेर्ने हो तपाईँहरूले। फटाफट समय लाग्नेलाई लाग्छ, बजेटको लिमिटेसनले भ्याउनेलाई भ्याउँछ, तर नतिजा हेर्दै जाने हो तपाईँहरूले। म तिन तिन महिनामा आउने भनेको पनि त्यही नतिजा लिएर आउने हो। यत्तिकै म तपाईँहरूसँग कुरा सुन्नलाई मात्रै म यहाँ आएर के काम हुन्छ र? मैले पनि केही गर्छु। 29 वर्षसम्म विभिन्न क्षेत्रमा, इन्जिनियरिङ शिक्षा क्षेत्रमा, निर्माणको, सुरुङ निर्माणको क्षेत्रमा, ऊर्जा र जलस्रोतको क्षेत्रमा र नीति निर्माणको तहमा पनि, संसदमै पनि संसदीय समितिहरूमा विज्ञको रूपमा म प्रस्तुतिकरण गर्न जाने सन्दर्भका विषयहरू पनि छन्। यी सबै सन्दर्भमा मैले अनुभव गरेको 29 वर्षको लामो अनुभवबाट मैले पनि योगदान यो निर्वाचन क्षेत्रमा दिन सक्छु है, म पनि व्यक्तिगत रूपमा केही गर्न सक्छु है भनेरै मैले भोट मागेको थिएँ। मैले त यतिसम्म पनि भनेको थिएँ, निर्वाचनमा हारे पनि म काम गर्छु, निर्वाचनमा जिते पनि म काम गर्छु, म इमान्दारिताका साथ काम गर्छु। अहिले पनि म इमान्दारिताका साथ तपाईँहरूका गुनासो सुन्न किन आएको हुँ भने यहाँका समस्याहरू कुन कुन निकायसँग सम्बन्धित छन् त्यो मलाई पनि समस्या पनि थाहा छ। अघि भन्नुभएको थियो एकजनाले, समस्या पनि थाहा छ, र कुन निकायसँग सम्बन्धित छन् मोटामोटी थाहा छ, तर भूगोलको सबै ठेगाना सबै एक एक थाहा नभएको कुरो मैले थाहा छ भन्न मिल्दैन। सबै भूगोल मलाई यो वडाको यो टोलमा यो समस्या छ मलाई थाहा छैन, त्यो चाहिँ तपाईँहरूले टिपेरै दिनुपर्छ। तर समस्या के छन्, मुख्य मुख्य समस्याहरू के छन् र यो बेल्टमा के समस्या छ भन्ने चाहिँ मलाई थाहा छ। तर आयोजनामा त त्यो लेखेर हुँदैन, फलानो ऋषिङको वार्ड नम्बर यतिको यो गाउँमा यो समस्या भनेर लेखेर त हुन्न। त्यसको जुन आयोजनाको नाम, आयोजनाको प्रकृति, स्ट्याटस के छ त्यो सबै विवरण मलाई चाहिन्छ। त्यो विवरण लिएर त्यसका आधारमा म इमान्दारिताका साथ यहाँहरूलाई भन्छु, पहिलाको सांसद जस्तो म होइन, बेलुकी ड्रिङ्क्स पनि गर्दिनँ र म अरू काममा ध्यान पनि दिन्न। मैले हरेक पल यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, म कहाँ कहाँ पुग्नुपर्छ, कहाँ कहाँ फोन गर्नुपर्छ, म मेरो मुख्य मुख्य ध्यान त्यतातिर मात्रै केन्द्रित हुन्छ। दैनिक 18 घन्टा मेरो ध्यान त्यसैमा केन्द्रित हुन्छ। त्यति गर्दा गर्दै पनि हुँदैन भने त्यो मैले एकदम पारदर्शी ढङ्गले 3 महिनापछि आएर मैले यो यो प्रयास गरेँ, यो चाहिँ भएन है भनेर तपाईँहरूलाई भन्छु। मैले गर्ने त्यही नै हो। र नीति निर्माणको थलोमा मैले गर्ने काम त म तपाईँहरूलाई पछि त्यो पनि प्रगति बताउँछु मैले के गरेँ भनेर। र अहिले मैले 9 दिनमा के गरेँ त त्यो पनि म भन्छु तपाईँहरूलाई। 9 दिनमा मैले के काम गरेँ? 9 दिनमा मैले प्राय विकास निर्माणसँग सम्बन्धित सबै मन्त्रीहरूलाई मैले भेटेर तनहुँ 2 का समस्याहरूको बारेमा ब्रिफिङ गरेँ। प्रधानमन्त्रीलाई पनि भेटेर ब्रिफिङ गरेँ। मैले ब्रिफिङ के के गरेँ? अब विषयगत रूपमा कुरो गर्नु पर्दाखेरि अब धेरै छ शीर्षक चाहिँ, सबै कुरो भनेर भ्याइँदैन, तर जिस्टमा म केही कुराहरू मात्रै भन्छु। अघि तपाईँहरूले कन्सर्न एउटा जुन राख्नुभएको थियो त्योसँग सम्बन्धित विषयहरू मैले चाहिँ अल्पत्र परेका विकास निर्माणका आयोजनाहरूको बारेमा सबै सरोकारवाला मन्त्री र प्रधानमन्त्री सबैलाई ब्रिफिङ गरेको छु, सबैजनालाई। अगाडि निर्वाचन अगाडि पनि गरेको छु र अहिले निर्वाचित भएर काठमाडौँ गएपछि पनि गरेको छु। मेरो दिनभरिको दिनचर्या नै त्यसैमा बितेको छ। यो 9 दिनको बिचमा मैले भनेको छु, मैले फेरि समस्या मात्रै भनेको छैन, समाधानको उपाय पनि भनिदिएको छु सबै विषयमा। समस्या यो हो, समाधान यसरी हुन्छ है, समाधानको उपाय पनि बताइदिएको छु। मैले अल्पत्र परेका विकास निर्माणका आयोजनाहरू विशेष गरी यो तनहुँ क्षेत्र नम्बर 2 मा प्रमुख 3टा मैले यो सूचीकृत गरेको छु। एउटा श्रृङ्गपथ, कृष्ण मार्ग र चुलेगौडा हर्कपुर मोटर मार्ग। यो तीनवटालाई मैले समस्याग्रस्त अलपत्र परेका आयोजनाको रूपमा सूचीकृत गरेर सम्बन्धित निकायमा घचघच्याउने काम उम्मेदवारी दिनुभन्दा अगाडिदेखि, उम्मेदवार हुँदै हुँदादेखि र निर्वाचित भएर गइसकेपछि सबै ठाउँमा मैले घचघच्याउने काम गरिरहेको छु निरन्तर, र समाधानको उपाय पनि मैले बताएको छु। अल्पत्र परेका 10 वर्षदेखि ठेकदारले मुद्दा हालेर, निर्माण व्यवसायीले मुद्दा लगाएर अदालतमा गएर गाँठो परेर कानुनी उल्झनमा फँसेका आयोजनाहरूलाई कसरी फुकाउन सकिन्छ त्यसको उपाय पनि मैले सुझाएको छु। र त्यसको उपाय पनि कानुन मन्त्रीलाई र प्रधानमन्त्रीलाई दुईजनालाई भेटेर मैले ब्रिफिङ गरेको छु। मैले स्पष्ट के भनेको छु भने विकास निर्माण यदि द्रुत गतिमा अगाडि बढाउने हो भने अदालतमा विकास निर्माण हेर्ने छुट्टै बेन्च हुनुपर्छ, छुट्टै न्यायाधीश हुनुपर्छ र 3 महिनाभित्र, मुद्दा परेको 3 महिनाभित्र फैसला गर्ने कानुनी व्यवस्था हुनुपर्छ, कानुनमै त्यो निर्दिष्ट हुनुपर्छ। र 3 महिनापछि पुनरावेदन गर्यो भने अर्को 3 महिना भनेको बढीमा 6 महिनाभन्दा नअल्झिने गरी कानुनी व्यवस्था निर्दिष्ट गर्नुपर्छ भनेर मैले समाधानको उपाय भनेको छु। कानुन मन्त्रीले बोली पनि सक्नु भएको छ त्यसको 2 दिनपछि हामी फास्ट ट्र्याक डेस्क बनाउँछौँ भनेर तपाईँहरूले न्युजमा नि सुन्नुभयो होला, उहाँले बोलिसक्नु भएको छ। अब त्यो कानुन बनाउने कुरा समय लाग्छ, तर त्यति हुँदाहुँदै पनि अहिले अल्झिएका योजनाहरूको बारेमा, त्यसका मुद्दाका बारेमा मैले क्रमशः सबै निकायमा कुरो गरिराखेको छु। त्यो प्रक्रियागत रूपमा केही शुभ समाचारहरू केही दिनपछि आउँछन्। म अहिले चाहिँ धेरै कुरा भन्न सक्दिनँ किनभने त्यो प्रक्रियामा छन्। त्यो प्रक्रियामा भएको कुरोलाई यो भयो भन्नुभन्दा पनि त्यो नतिजा आइसकेपछि अनि भन्न राम्रो हुन्छ यो अल्पत्र परेका योजनाको बारेमा। अर्को मैले सुरक्षित राजमार्ग बस्ती योजनाको विषयमा धेरै कुराहरू गरेको छु। यो जुन अहिले पृथ्वी राजमार्ग बन्यो, अब गाडीको गतिहरू तीव्र हुन थाल्यो, त्यहाँ दुर्घटनाहरू दिनौँ भइरहेछन्, तपाईँहरूले पनि सुन्नुभएको छ, दिनौँ दुर्घटना भएको छन्। त्यसलाई कसरी अब त्यो दुर्घटनालाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा मैले लामो एउटा छुट्टै ज्ञापन पत्र बनाएर बुझाएको छु। त्यो आफू पनि प्राविधिक भएको हुनाले अब यो तपाईँहरूलाई यहाँ भनिराख्न परेन, सम्बन्धित ठाउँमा मात्रै त्यो डिटेलमा बनाउला। अर्को खानेपानीको समस्या, सबैभन्दा पेचिलो समस्या तनहुँ क्षेत्र नम्बर 2 मा मैले खानेपानीको देखेँ। म आफू प्राविधिक भएको, अब किन यस्तो भयो र यसको समाधान के हुन सक्छ भन्ने विषयमा पनि मैले धेरै कुराहरू राखेको छु। संविधानको 2072 सालको संविधानको धारा 35 ले के भन्छ भने खानेपानी नागरिकको मौलिक अधिकार भनेको छ। अवस्था के छ भन्दा अहिले त्यो पनि के भनेको छ भने स्वच्छ र सुरक्षित खानेपानी भनेको छ। हेर्नुहोस् है, नेपालमा 3 करोड जनसङ्ख्या मध्ये स्वच्छ र सुरक्षित खानेपानी अहिलेसम्म पाउने भनेको 25% मात्रै पाएको छ, 75 लाखले मात्रै पाएको छ। 2 करोड 25 लाखले त मध्ये भनौँ न 2 करोड हाराहारीले चाहिँ खानेपानी पाछ, तर सुरक्षित र स्वच्छ खानेपानी पाएको छैन र बाँकी रहेकोले त खानेपानीबाटै वञ्चित छ। त्यही पुरानो परम्परा जे थियो, परम्परागत सयौँ वर्ष अगाडिदेखि दशौँ पुस्तादेखि जुन स्रोतबाट पानी उपभोग गरिरहेको थियो त्यही स्रोतमा निर्भर हुनुपर्ने अवस्था छ। भनेपछि खानेपानीलाई प्राथमिकतामा दिनुपर्छ। किन पनि दिनुपर्छ भने नेपाल जस्तो अविकसित देशमा जहाँ बच्चा र वृद्धहरूको हिसाब गर्ने हो भने अब युवाहरू त धेरै बाहिर छन्, बच्चा र वृद्ध नै धेरै छन् देशमा। अब बच्चा र वृद्धको हकमा जति पनि मानिसको शरीरमा रोग लाग्छ नि, त्यसको 2/3 रोग खानेपानीका कारणले लाग्छ। अब हस्पिटल स्वास्थ्य क्षेत्रमा बजेट राख्ने धेरै कि खानेपानीमा राख्ने, त्यो राज्यले त्यो ध्यान दिनुपर्ने विषय हो। मैले यो कुराहरू भनिरहेको छु। स्वास्थ्यमा 1 खर्बको बजेट छ, खानेपानीमा 34-35 अर्बको बजेट छ, 1/3 कम छ। अब स्वास्थ्यलाई 1 खर्बमै एकदम स्थिर राखेर खानेपानीमा पनि 1 खर्ब 2 वर्ष राख्यो भने बल्ल त्यो स्वास्थ्यको त्यही 1 खर्बले नै धान्न सक्ने हुन्छ त्यसपछि। त्यसो भएको हुनाले खानेपानीका कारणले रोग लाग्छ भनिसकेपछि पहिला जुन कारण हो त्यसलाई निराकरण, रोगलाई रोकथाम गर्नका लागि बजेट छुट्याउनु पर्यो। खानेपानीको सुरक्षित र स्वच्छ खानेपानीको व्यवस्थापनमा राज्यले ध्यान दिनु पर्यो। म यो संसदको शून्य समयमा पनि उठाउँदैछु यो विषय, किनभने अब राज्यले अहिले पनि मैले सुनिसकेँ, हिजो मैले सोधेँ खानेपानी मन्त्रालयमा यो वर्ष कति राखेको छ भनेको अघिल्लो वर्ष 34 थियो हजुर, अहिले त 24 राख्दैछ भनेर भन्नुभयो खानेपानीमा। अब यो त स्वास्थ्यमा अझ बढ्दैछ भनेपछि यसले विकराल समस्या ल्याउँछ, आम नागरिकको जनस्वास्थ्यमा ठुलो असर पार्छ। म यो संसदमा यो विषय उठाउँछु र मैले यो लेखेर दिएको छु, यो प्रधानमन्त्रीलाई पनि दिएको छु, अस्तिको ब्रिफिङ पनि गरिसकेको छु यो विषयमा। र अर्को सिँचाइ, नदी कटान यी विषयहरू पनि छन्। अब यहाँभन्दा अरू सान्दर्भिक ठाउँमा फेरि कुरो गरौँला। अब टार बेल्टमा त त्यो छ नै। अव्यवस्थित बसोबासको सम्बन्धमा सार्वजनिक जग्गा अतिक्रमण हुने कुरा होइन, अनि त्यसपछि यो गुठीको जग्गा रैकरमा परिणत गर्नुपर्ने कुरा, अरू थुप्रै विषयहरू छन्, जग्गा अव्यवस्थित जग्गा। यस पनि मैले छुट्टै भूमि सुधार मन्त्रीलाई मैले छुट्टै ज्ञापन पत्र बुझाएको छु, छुट्टै छ त्यसको ज्ञापन पत्र पनि। र अनि त्यसपछि उहाँले पनि भनिसक्नु भएको छ अब तत्कालै यो अव्यवस्थित भूमि सुधार मन्त्रीलाई मैले बुझाइसकेको छु सबै कुरा, यसको समाधानको उपाय समेत। कतिपय ठाउँमा सर्वे नापी नगएर पनि जग्गाको सिमाना गोलमाल भएर अतिक्रमण भएको पनि पाइयो। मैले सबै समस्याहरू यो शुक्ला गण्डकी, रेसिङ, घिरिङ, अब म्याग्दे, ब्यास सबैमा त्यो समस्या देखियो। ठाउँ ठाउँमा क्लस्टर क्लस्टरमा थोरै थोरै समस्या देखिया छ। अब अर्को, अब यो विशेष गरी सिँचाइमा सुक्खा टारहरू, तल नदी हुने माथि चाहिँ सुक्खा टार हुने, त्यसको लागि के गर्न सकिन्छ भनेर मैले त आफै रिसर्च गर्न लगाएको छु। तपाईँले मेरो फेसबुकमा हेर्नुभयो होला, एउटा टर्बाइन मान्छेले 3-4 जना मान्छेले उचालेर नदीमा लगेर डुबाइदिने बित्तिकै त्यसले बिजुली निकाल्ने, बिजुलीबाट पम्प चल्ने, पम्पबाट पानी माथि तानेर धकेल्ने, 100 देखि 200 मिटर माथि धकेल्न सक्ने, त्यो एउटा रिसर्च गरेर अध्ययन गरेर बालाजु यन्त्रशालामा लगभग 70% काम सिद्धिया छ। अब परीक्षण पनि हामी तनहुँमै ल्याएर गर्दैछौँ। त्यो सफल भयो भने सरकारले नै त्यसलाई स्वामित्व लिएर कमर्सियल भनौँ न यसलाई उद्योगबाट उत्पादन गर्ने, म्यानुफ्याक्चरिङ गर्ने र त्यस्ता टारहरूमा त्यसलाई प्रयोग गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भनेर त्यो रिसर्च अनुसन्धानको काम पनि अगाडि बढिराखेको छ। र त्यो हुँदाहुँदै पनि खानेपानी र सिँचाइको लागि विशेष गरी अब बिजुलीको भनौँ न बिजुली प्रयोग गरेर पम्पिङ सिस्टमबाट हामीले लिफ्ट गर्नुपर्छ र त्यो लिफ्टिङ गरिसकेपछि त्यो बिजुलीमा पनि हामीले एउटा समय निर्धारण गरेर निःशुल्क गर्नुपर्छ भनेर मैले चाहिँ यसमा लेखेर बुझाएको छु। किनभने जुन बेला बिजुली खेर जान्छ त्यो खेर जाने समयमा खानेपानी र सिँचाइलाई निःशुल्क गर्नुपर्छ। जुन बेला खेर जाँदैन त्यति बेला शुल्क राखे पनि हुन्छ थोरै। त्यो मैले चाहिँ यो बुझाएको निवेदनमा पनि मैले उल्लेख गरेको छु, यो वैज्ञानिक हुनुपर्छ भनेर। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको विषयमा पनि मैले धेरै कुरा लेखेको छु। शिक्षामा विशेष गरी मैले यो स्मार्ट बोर्ड प्रविधिलाई कक्षा कोठामा ल्याउनुपर्छ भनेर सुरु गरेको तनहुँबाटै हो र 15वटा विद्यालयको 10 कक्षामा कक्षा कोठालाई स्मार्ट बोर्ड युक्त बनाउने काम पनि मैले आफ्नै सोच र आफ्नै खर्चमा मैले त्यो गरेको पनि हो। र त्यो मैले त्यति बेला मैले एउटा प्रतिबद्धता के जनाएको छु भने 5 वर्षभित्र तनहुँका सबै निर्वाचनसँग त्यो सरकारै थिएन, त्योभन्दा पहिल्यै हो, धेरै पहिला म यहाँ उम्मेदवार बन्छु भन्ने थिएन, तर तनहुँ भनेको थिएँ मैले। तनहुँका हरेक सामुदायिक विद्यालयका 10 कक्षाका कक्षा कोठामा 5 वर्षभित्र म स्मार्ट बोर्ड राख्छु है भनेर मैले प्रतिबद्धता जनाएको थिएँ। 15वटामा राखिसकिएको छ र अब आउने दोस्रो चरण चाहिँ वैशाख 15 अगाडि अर्को थप 15वटामा राखिँदैछ। त्यसमा अब ऋषिङको पनि दुईटा विद्यालय, दुईटा सेलेक्सन भएको छ। अब अरू पनि त्यसपछि अर्को चरणमा फेरि अरू गर्दै। र त्यो मात्रै होइन, मैले सरकारलाई 15वटामा राखिसकेपछि अघिल्लो सरकारको शिक्षा मन्त्री महावीर पुनलाई पनि मैले विज्ञापन पत्र बुझाएको छु र यसपटक शिक्षा मन्त्रीलाई भेटेरै मैले ब्रिफ गरेको छु, अर्थमन्त्रीलाई पनि भेटेरै ब्रिफिङ गरेको छु र प्रधानमन्त्रीलाई पनि मैले यो लेखेरै दिएको छु। प्रधानमन्त्रीलाई दिएको यो पत्रमा पनि त्यो उल्लेख छ, तिनै ठाउँमा मैले लेखेर दिएको छु। त्यो स्मार्ट बोर्ड प्रविधि, अब आउने स्मार्ट बोर्ड चाहिँ अझै स्मार्ट छ। त्यो चाहिँ एआई फिचर, एडभान्स फिचर छ। त्यसमा एआईलाई प्रश्न सोध्यो भने विद्यार्थीले जवाफ सोधेपछि जवाफ पाउन थाल्छ। लेखेर दिनु भने पनि लेखेर दिन्छ, भोइसमा दिनु भने पनि भोइसमा दिन्छ, भिडियो देखाइदिनु भन्यो भने भिडियो देखाइदिन्छ। सबै एआई फिचर छ। त्यसो भएको हुनाले त्यसमा ब्ल्याकबोर्डको काम पनि गर्छ, अफलाइन पनि पढ्न मिल्छ, अनलाइन पनि पढ्न मिल्छ। काठमाडौँको विद्यालय अथवा तनहुँका यी क्षेत्रका सबै विद्यालय एउटा कक्षामा भएको पढाइ अर्को कक्षामा लिङ्क गरेर पढ्न पनि मिल्छ। र अनि त्यसपछि एडभान्स फिचर पनि छ, डिजिटल शैक्षिक सामग्री पनि छ। त्यसमा भनेको पाठ्यक्रम 10 कक्षाको पाठ्यक्रम सबै त्यहीँ छ, त्यहीँ टिचर आएर उसैले पढाइदिन्छ स्मार्ट बोर्डभित्रैबाट। र यसपटक जुन जुन विद्यालयमा राखिया थियो, तपाईँहरूले बुझ्नुहोला एकचोटि, विद्यालयहरूमा त्यहाँको पक्कै पनि एसईको नतिजा अघिल्लो पटकभन्दा राम्रो आउँछ। जम्मा 3 महिना प्रयोग गरेका छन्, 2 महिना, 1.5 महिना, 3 महिना प्रयोग गरेका छन् विद्यालय अनुसार विद्यार्थीले। त्यति हुँदाहुँदै पनि नतिजामा त्यसले असर गर्छ, प्रभाव पार्छ, त्यसले लाभ दिन्छ विद्यार्थीहरूलाई। अब यो चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सरकारले, केन्द्रले गर्यो भने गर्यो, गरेन भने पनि स्थानीय निकायले, अब मैले त सरकारलाई अनुरोधै गरेको छु, स्थानीय तहलाई सशर्त स्मार्ट बोर्ड राख्ने शर्त राखेर सशर्त अनुदान दियो भने त्यो बेटर हुन्छ भनेर सुझाव पनि दिएको छु।
र त्यसलाई सकारात्मक नै लिएको पाएको छु। अब नतिजा नआउन्जेल भन्न सकिन्न। म अर्थ मन्त्रालयमा फेरि पनि घचघच्याउँछु र शिक्षा मन्त्रालयमा पनि फेरि फेरि घचघचाइराख्छु। कमसेकम राज्यको यदि बढी पैसा बढी लाग्छ भन्ने लाग्यो भने यो वर्ष 10 कक्षामा, अर्को वर्ष 9 कक्षामा गरेर क्रमशः हरेक कक्षामा smart board, AI featured smart board राख्न सकियो भने विद्यार्थीको त्यो जुन पठन पाठन प्रक्रियामा पढ्ने पढाउने तौर तरिकामा आमूल सुधार आउँछ एकैचोटि वात्तै। किनभने शिक्षकको कमजोरी पनि त्यसले हटाइदिन्छ, जुन भौतिक पूर्वाधारमा भएका कमजोरी पनि त्यसले हटाइदिन्छ र एकैचोटि समान स्तरको शिक्षाको पहुँच त्यो स्मार्ट बोर्डले दिन्छ विद्यार्थीलाई सिधै। अब यो चाहिँ म के अनुरोध गर्छु भने सरकारले गरेन भने पनि स्थानीय निकायले प्राथमिकताका साथ आफ्नो पालिकाभित्रका विद्यालयहरूमा स्मार्ट बोर्डको लागि त्यो पहल गरिदिनु होला, साथ सहयोग गरिदिनु होला र विद्यार्थीको भविष्यलाई सोचेर त्यो कार्यक्रमलाई अगाडि सारिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। अर्को, अब मैले तनहुँ जिल्लामा धेरै खानीहरू छन्, ती खानीहरू छन्, फलाम खानी छ, मार्बल खानी छ, जिप्समको खानी छ, त्यसपछि यो चुनढुङ्गाको खानीहरू छन्, थुप्रै खानी, तामा खानी छ। सबै यो खानीहरूलाई मैले खानी विभागमा गएर भनेको छु, यसको अध्ययन गरिदिनु पर्यो, यसको अनुसन्धान गरेर कहाँ कहाँ कति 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 परिमाणमा छ त्यसको एउटा चाहिँ रिपोर्ट प्रतिवेदन तयार गरिदिनु पर्यो भनेको छु। एउटा मात्रै यो मिनाम खानी शुक्ला गण्डकी, त्यसमा त खानी विभागबाट इन्जिनियर आइसक्नुभयो, आएर हेरेर गइसक्नुभयो। अब उहाँले रिपोर्टहरू तयार गर्नुहुन्छ, अर्को टिम आउँछ फेरि त्यसको अध्ययन गर्न यो उपकरणहरू लिएर। अब यो चाहिँ हामीले के गर्नु पर्यो भने अब यसलाई पहिला त अब सर्वेक्षण गर्नु पर्यो, त्यसको डिपिआर तयार गर्नु पर्यो, अनि यसलाई लगानी को कोलाई अब लाइसेन्स दिएर हुन्छ कि निजी क्षेत्रलाई आकर्षण गर्नु पर्यो र राज्यले वातावरण बनाएर अनि अगाडि बढाउनु पर्यो भनेर मैले लेखेरै दिएको छु। यो प्रधानमन्त्रीलाई दिएकोमा पनि छ। अब ग्रामीण विद्युतीकरण र सुदृढीकरणको कुराहरू पनि मैले त्यहाँ उठाएको छु। अब यो विशेष गरी अहिले तत्काल निर्देशन दिनुपर्ने भनेर मैले 3-4वटा कुरा, पोलहरू जीर्ण भएका पोलहरूलाई प्रतिस्थापन गर्नु पर्यो, त्यसपछि नाङ्गो तारलाई कालो तारमा परिणत गर्नु पर्यो र अर्को जुन थ्री फेज लाइन नभएर मिल पनि चल्न नसकेका अवस्थाहरू छन् कतिपय ठाउँमा, त्यस्तो ठाउँमा थ्री फेज लाइनको तत्काल व्यवस्था गर्न पर्यो, ट्रान्सफर्मरको क्षमता वृद्धि गर्नु पर्यो र ट्रान्सफर्मर चट्याङ आएर अस्ति 4-5वटा ट्रान्सफर्मर जलेको फोन आयो मलाई ठ्याक्कै अघिल्लो दिन, प्रधानमन्त्रीसँग भेट्नुभन्दा अघिल्लो दिन, अनि मैले प्रधानमन्त्रीसँग त्यो कुरो पनि उठाएँ। यो सानो हो, विषय सानो हो, तर तत्काल निर्देशन दिएर यसलाई चाहिँ मैले समाधानको उपाय पनि बताइदिएँ। यसको समाधानको उपाय भनेको हरेक ट्रान्सफर्मर चट्याङ पर्ने जुन जोन छ त्यो जोनिङ गर्न सकिन्छ, जहाँ जहाँ चट्याङ पर्छ, किनभने तपाईँहरूले अनुभव हुन्छ नि त, यहाँ चट्याङ हाम्रो 20 वर्षमा चट्याङ परेर यस्तो क्षति पुर्याइरहेछ भन्ने त सबैलाई थाहा हुन्छ। कहीँ कहीँ चट्याङै पर्दैन, जीवनकालसम्म चट्याङ नपरेका ठाउँहरू पनि छन्। भनेपछि त्यो सर्वेक्षण गरेर जहाँ जहाँ चट्याङ पर्छ त्यस्तो ठाउँमा ट्रान्सफर्मरमा अर्थिङ गरिदियो भने, अर्थिङ मात्रै गरिदियो भने त्यो चट्याङले केही पनि असर गर्दैन। त्यसो भएर यो विद्युत प्राधिकरणलाई अर्थिङको लागि तत्काल निर्देशन दिनु पर्यो प्रधानमन्त्रीज्यू भनेर मैले त्यहाँ भने, होइन, त्यो पनि त्यहाँ टिपेर टिपोट गरेर गरिसक्नु भएको छ। अर्को, अब नदीजन्य पदार्थहरूको अवैध दोहन भएका कुराहरूलाई, अवैध उत्खननहरू भइरहेको कुराहरूलाई मैले त्यहाँ एकदमै स्ट्रङली राखेको छु र त्यो तपाईँ हामी सबैलाई थाहा छ त्यो कसले गरिराखेको छ, कुन नियतमा गरिराखेको छ र त्यसको प्रतिफल, त्यसबाट आउने आम्दानी कहाँ खर्च भइराखेको छ, त्यो सबैलाई थाहा छ। अब कानुनी मापदण्डभित्र ल्याएर त्यसलाई अगाडि बढाउनुपर्छ र कानुन जुन मापदण्ड छ, कानुनी मापदण्ड, त्यसलाई पनि परिमार्जन गर्नुपर्छ भनेको छु मैले, किनभने त्यो व्यवहारिक छैन अहिले भएको। यदि त्यही भइरहेको कानुनलाई कार्यान्वयन गर्ने हो भने अहिले 80% भन्दा बढी क्रसरहरू बन्द हुन्छ, 80% भन्दा बढी क्रसर बन्द हुन्छन्। यो पनि मैले यहाँ जे तपाईँहरूलाई भनेको छु त्यही ब्रिफिङ गरेको छु सबै ठाउँमा।
त्यसकारणले पहिला मापदण्डलाई अलिकति व्यवहारिक बनाउन जरुरी छ र व्यवहारिक बनाइसकेपछि कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। मैले त्यो सुझाव दिएको छु। अब थुप्रै छन् यहाँ, सयौँ छन्। मैले त्यति बेला अब यो जनसंवाद कार्यक्रमको पनि मैले जानकारी गराएको छु प्रधानमन्त्रीज्यूलाई। मैले के भनेको छु भने उहाँले आफैले एउटा कुरो भन्नुभएको थियो निर्वाचन अगाडि, त्यो पनि मैले त्यहाँ स्मरण गराएको छु। तपाईँले निर्वाचन अगाडि भोट नदिए पनि हुन्छ, बरु कामको सूची दिनु, काम गरेर देखाउँछु भनेर भाषण गर्नुभएको थियो। त्यति एउटा भाषण भनेको ठुलो सभामा त्यति मात्रै गर्नुभएको थियो उहाँले। अनि त्यो कुरो पनि मैले स्मरण गराएर म त जनसंवाद कार्यक्रम लिएर जनतासँग सूची लिन जाँदैछु भनेर भनेको थिएँ। म सूची तयार गर्न जाँदैछु, ल्याएर म प्रधानमन्त्री कार्यालयमा बुझाइदिन्छु, सम्बन्धित मन्त्रालयमा पठाएर त्यो कार्यान्वयन गर्न सक्ने हदसम्म कार्यान्वयन गराइदिनु पर्यो प्रधानमन्त्रीज्यू भनेर तपाईँले बोलेकै अनुसार म सूची बटुल्न, सूची सङ्कलन गर्न म जनसंवाद कार्यक्रम लिएर आफ्नो निर्वाचन क्षेत्रमा जाँदैछु भनेर त्यसको एक दिन अगाडि प्रधानमन्त्रीलाई पनि जानकारी गराएको छु। मैले यो लिखितमै पनि त्यो राखिदिएको छु। अर्को अब कालीगण्डकी टार, अघि एकजना साथीले भन्नुभयो, यो कालीगण्डकीको टारको विषयमा प्रधानमन्त्रीज्यूसँग मैले छुट्टै दुई पानाको बुझाएको छु। योभन्दा अगाडि मोडेलै बनाएर त्यसको एउटा अवधारणा पत्रै बनाएर कसरी यो फत्ते गर्न सकिन्छ त्यो अवधारणा पत्रै बनाएर 5-7 पेजको एउटा मार्गचित्र पनि बुझाएको छु मैले। भने मैले जुन दिन भिडियो निकालेँ त्यसपछि मैले कमसेकम यो कालीगण्डकी टारको लागि मात्रै कम्तीमा पनि 10वटा मिटिङ गरिसकेको छु मैले। 6वटा मन्त्रालयमा त 6वटा भइहाल्यो, प्रधानमन्त्रीकोमा यो एउटा भइहाल्यो, त्यसपछि लगानी बोर्डको सिइओसँग 3-4वटा गरेको छु। अब फेरि भोलि र पर्सि अर्थमन्त्री, लगानी बोर्डको सिइओ र म बस्दैछौँ यही विषयमा, धौवदीको फलाम खानीको विषयमा। प्रधानमन्त्रीले पनि मैले आज बिहान सूचना पाएँ, भौतिक मन्त्रीले तपाईँसँग भेट्दै हुनुहुन्छ यो कालीगण्डकी टारको, यो जुन टार होइन, धौवदीको फलाम खानीलाई अगाडि बढाउने विषयमा प्रधानमन्त्रीले भेट्न खोज्नु भएको छ, सुनिल लम्साल भौतिक मन्त्रीलाई भेट्नु पर्यो भनेर आज मात्रै खबर आएको छ। म त यहाँ छु, म आएपछि भेट्छु भने मैले। अनि 3-4 जना सांसदहरू मसँग भेट्न आउनु भएको छ, मान्यज्यूहरू, यो कालीगण्डकी टारको यो फलाम खानी कसरी अगाडि बढाउन सकिन्छ, स्टिल प्रोसेसिङ र स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट कसरी इस्ट्याब्लिस गर्न सकिन्छ त्यो बारेमा बुझ्न धेरैजना माननीयज्यूहरूले चासो राख्नु भएको छ। यो पनि म संसदमा पनि उठाउँछु शून्य समयमा छोटोमा। त्यसकारणले अब यो देशकै अर्थतन्त्रलाई कायापलट गर्ने विषय हो। वार्षिक 1.5 खर्बको फलाम हामीले आयात गरिरहेछौँ अहिले। 100 वर्षलाई पुग्ने फलामको कच्चा पदार्थ हामीसँग धौवदीमा छ अहिलेको हिसाबले। त्यसो भएको हुनाले अब यसलाई अगाडि बढाउनुपर्छ। प्रधानमन्त्रीलाई पनि मैले छुट्टै ब्रिफिङ गरेको छु, यो सबै यो लेखेर पनि दिएको छु, उहाँले चासो पनि राखिसक्नु भएको छ। चासो राख्नु भएको छ भन्ने खबर चाहिँ आज बिहान पाइसकियो। अब यो फेरि म गएर यसलाई अगाडि बढाउने छु। अर्को मैले कच्ची सडकको विषयमा भनेको छु। के भनेको छु भने हिउँदमा धुलाम्य हुने, बर्खामा हिलाम्य हुने कच्ची सडक धेरै छ। अब यो देशैभरि पहाडी क्षेत्रमा बढी छ। यसको समाधानको उपाय पनि मैले उहाँलाई भनेको छु। कमसेकम छिटो, छिटोभन्दा छिटो 12 महिना गाडी गुड्न सक्ने कसरी बनाउने त्यतातिर ध्यान दिनु पर्यो। त्यो भनेको दुई चरणमा गर्नु पर्यो यसलाई। एउटा पक्की पुल बनाएर ग्राभल मात्रै गर्ने हो कि, अर्को सरी पक्की नाला बनाएर ग्राभल मात्रै गर्ने हो कि, अर्को कच्ची नाला बनाएर ग्राभल मात्रै गर्ने हो कि, अथवा अब कालोपत्रे सहित सबै काम गर्ने हो, त्यो बजेटले निर्धारण गर्ने विषय भयो। त्यसो भएको हुनाले सकेसम्म छिटो, अब यो एउटा कम्पनी पनि खोलेको छ सरकारले आफै, त्यो पनि मैले पहिल्यैदेखि बोल्दै आएको थिएँ। यी अल्पत्र परेका आयोजनाहरू मैले यहाँ भाषणमा पनि बोलेको थिएँ, अल्पत्र परेका आयोजनाहरू ठेकदारले यदि अगाडि बढाउन सकेन भने ठेक्का क्यान्सल गरेर सरकारले आफै बनाउनुपर्छ भनेर मैले भनेको थिएँ। अहिले त्यो कम्पनी बिउतिसकेको छ, सरकारले आफ्नै कम्पनी खोल्दैछ। यदि त्यस्तो भयो भने अब यो कच्चा पदार्थ पनि मैले भनेको छु, गिटी बालुवा ठेक्का दिने, सरकारले ठेक्का दिने।
निजी क्षेत्रलाई ठेक्का दिने बेला राजस्व थोरै उठाउने अनि त्यही निजी क्षेत्रसँग किनेर अनि त्यसपछि विकास निर्माण गर्ने अनि विकास निर्माणको लागत भत्तै बढाइदिने, त्यो राज्यको पैसाको दुरुपयोग भयो। त्यसो भएको हुनाले अब त्यो होइन, कानुनै परिमार्जन गर्नुपर्छ। त्यो कच्चा पदार्थ जुन ग्राभल हामीले नदीबाट ल्याउनु पर्यो र गर्नु पर्यो भने राज्यले आफै मापदण्ड बनेको मापदण्डभित्र बसेर राज्यले आफै निकालेर ल्याएर ग्राभल गर्नु पर्यो। रात दिन 24 घन्टा गर्नु पर्यो। वैशाखदेखि सरी मुक्सिरदेखि वैशाख जेठसम्म हिउँदको 6 महिना चाहिँ 24 घन्टा काम हुनु पर्यो। त्यो काम त्यसरी गर्न सक्यो भने यी ग्राभल बनाउने काम 12 महिना गाडी गुड्ने कामलाई 2 वर्ष 3 वर्षभन्दा बढी लाग्दैन। सबै कालोपत्रे गर्छु भन्यो भने यो 10 वर्षमा नि भ्याइँदैन, अहिले उहाँले भने जस्तै। त्यसो भएर त्यो बजेटले भ्याउँदैन, अरू चिजले त भ्याउन सक्थ्यो होला तर बजेटले भ्याउँदैन। त्यसो भएको हुनाले यी कच्ची सडकलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि मैले सुझाव लिखित रूपमै दिएको छु। अब यो विवादमा इलाका प्रहरी इलाका प्रशासन कार्यालयको काम अगाडि बढाइदिनु पर्यो भन्ने विषय पनि मैले राखेको छु। डिजिटलाइजेसनका कुरा, यो भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग अगाडि चलाउने विषय, यी अब रोजगारीका कुरा अघि एकजनाले सोध्नु भएको थियो, रोजगारी सिर्जना गर्ने योजना के छ भनेर सोध्नु भएको थियो। अहिले यहाँ एकजना कसैले उहाँले सोध्नु भएको थियो। अनि अब यो रोजगारीको विषयमा पनि मैले भन्ने गरेको छु। मेरो योग्यता, विज्ञता, क्षमता, दक्षता, अनुभव भनेको ऊर्जा र जलस्रोत हो। नेपालको सबैभन्दा ठुलो शक्ति भनेको पनि त्यही पानी हो। वर्षको 100 अर्ब घनमिटर सफा पानी 6000 नदीनालाहरूबाट, हिमालबाट हिउँ पग्लेर र पहाडबाट मूल फुटेर निस्केका नदीहरूबाट बगेर नेपालको भूमि पार गरेर भारत हुँदै समुद्रमा गएर विलय हुन्छ। मैले स्पष्ट के भन्ने गरेको छु भने त्यो 100 अर्ब घनमिटर सफा पानीलाई हाम्रो भूमिभित्र प्रयोग गर्ने गरी दूरदर्शी नीति बनाउने समय हो यो। हामीले त्यस्तो नीति बनाउनु पर्यो, त्यो 100 अर्ब घनमिटर पानी हाम्रो भूमिभित्र प्रयोग होस्, चाहे त्यो हाइड्रोजन ऊर्जा निकालेर होस्, चाहे सिँचाइ होस्, चाहे खानेपानी होस्, अथवा रासायनिक मल कारखाना होस्, विस्फोटक पदार्थ उत्पादन गरेर होस्, अथवा एमोनियम नाइट्रेट उत्पादन गरेर होस्। यो मैले जति नाम लिएको छु यो सबैको कच्चा पदार्थ भनेको घाम, हावा र पानी मात्रै हो। कच्चा पदार्थ नै घाम, हावा र पानी, त्यति हो, अरू केही पनि चाहिँदैन। यो विस्फोटक पदार्थ निस्किने त्यसैबाट हो, युरिया मल निस्किने पनि त्यतिबाटै हो, घाम, हावा र पानी, अरू केही पनि चाहिँदैन। पानीमा बिजुली हुन्छ, बिजुली चाहिँ धेरै चाहियो, पानी चाहियो, हावा चाहियो, होइन। अब यी कुराहरूलाई हामीले के गर्नु पर्यो भने व्यवस्थित गर्नु पर्यो भनेर मैले चाहिँ आवाज उठाइरहेको छु। जब बिजुली बल्छ तब उद्योग चल्छ, जब उद्योग चल्छ तब रोजगारी सिर्जना हुन्छ। यत्तिकै रोजगारी कहीँबाट आउँदैन। संसारमा सबैभन्दा बढी रोजगारी कुन देशमा छ भन्दा जहाँ धेरै उद्योग कल कारखाना छन् त्यहीँ रोजगारी धेरै छ। त्यसो भएको हुनाले हामीसँग बिजुलीको स्रोत छ, हामीसँग कच्चा पदार्थ पर्याप्त छ। हामी त्यो कच्चा पदार्थलाई उद्योगमा परिणत गर्नु पर्यो, त्यो बिजुलीबाट उद्योग चलाउनु पर्यो, त्यसपछि रोजगारी सिर्जना गरेर अनि देशको अर्थतन्त्र चलायमान बनाउनु पर्यो, अर्थतन्त्र उकास्नु पर्यो। अब यसका लागि नै मैले यो फलाम खानीको कुरा, रासायनिक मल कारखानाको कुरा, अनि त्यसपछि सिमेन्ट उद्योग, ठुल्ठुला सिमेन्ट उद्योगहरू खोल्ने कुरा, किनभने 100% जस्तै कच्चा पदार्थ हाम्रो हो। अब यो सबै मैले धेरै ब्रिफिङ गर्दा तपाईँहरूलाई पनि बोर लाग्ला, अब आफ्नो समस्या एकातिर छन्, यो ठुल्ठुला कुरा गरे जस्तो लाग्ला। यो ठुलो कुरो भनेको अर्थतन्त्र ठुलो बनाउने कुरो हो। जबसम्म अर्थतन्त्र ठुलो हुँदैन तबसम्म तपाईँहरूले शिक्षा फ्री, स्वास्थ्य फ्री भनेका ती नारामा मात्रै सीमित रहन्छन् र जबसम्म अर्थतन्त्र ठुलो हुँदैन तपाईँका गुनासाहरू सम्बोधन गर्नलाई पैसै हुँदैन, गुनासो सुनाउने र सुन्ने मात्रै काम रहन्छ। त्यसकारणले हामीले गुनासो सुन्ने सुनाउने काम पनि निरन्तरता दिने, तर बढी प्राथमिकता चाहिँ अर्थतन्त्र उकास्ने कामहरूमा ध्यान दिनुपर्ने बेला छ यो। अब हामीले अब के छ भने अन्तर्राष्ट्रिय जगतले पनि अब बहुमतको सरकार छ, स्थिर सरकार छ, स्थिर नीति छ र अन्तर्राष्ट्रिय जगतलाई विश्वसनीय वातावरण भयो नेपालमा भन्ने विश्वास छ र अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानी सुरक्षित छ भन्ने ग्यारेन्टी छ भने यो देशमा यति धेरै स्रोत छ कि अब अरबियन मुलुकले कमाएको सबै पैसा यहीँ ल्याएर खर्च गर्छन् उनीहरूले, किनभने अबको युग भनेको हाइड्रोजन ऊर्जाको युग हो।
हाइड्रोजन ऊर्जाको लागि नेपाल सबैभन्दा उत्कृष्ट स्थान हो, किनभने यहाँ अथाह सफा पानी छ। हिउँदको सबै पानी हामीले हाइड्रोजन ऊर्जामा प्रयोग गर्यौँ भने संसारभरि हामीले धेरै चिज निर्यात गर्न सक्छौँ। अरबियन मुलुकहरूमा जमिन मुनि माथि मरुभूमि, तल जमिन मुनि पेट्रोलियम पदार्थ छ। त्यही पेट्रोलियम पदार्थ निकालेर उनीहरूले पाइपलाइन ओछ्याएर संसारभरि बेचे। पाइपको लम्बाइ नाप्यो भने कति छ थाहा छ? पृथ्वीलाई एक फन्कोभन्दा बढी घुम्न पुग्छ। त्यति पाइपलाइन ओछ्याएर उनीहरूले जमिन मुनि भएको पेट्रोलियम पदार्थ संसारभरि बेचेको छ, अनि धनी बनाएको छ। $10,000 भन्दा बढी प्रति व्यक्ति आय प्रत्येक मुलुकको छ, ती मरुभूमि भएका मुलुकहरूको। हाम्रा जम्मै त्यो खाडी मुलुकमा हाम्रा युवा 40 लाखभन्दा बढी युवा त्यहीँ काम गर्छ, 40 लाखभन्दा बढी। अब हामीले त्यो युवा जनशक्ति जुन खाडी मुलुकमा गइरहेछ, पसिना बगाइरहेछ र हाम्रो नदीबाट बगेर गएको पानी जुन चाहिँ समुद्रमा गइरहेछ, जलशक्ति, त्यो युवा शक्ति र जलशक्तिलाई स्वदेशमै हाम्रो भूमिभित्र प्रयोग गर्ने गरी हामीले नीति निर्माण गर्नु छ। त्यो नीति निर्माण गर्ने काममा मैले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छु। र अब त्यसपछि यसको नतिजा त फेरि धेरै समय लाग्छ, आजको भोलि आउँदैन। त्यो आजको भोलि आउने भनेको त तपाईँको घर अगाडिको बाटो बन्यो भने आउँछ, बाटो बनाउन प्रशस्त पैसा चाहियो, देशैभरिका सबैको बन्न पर्यो, एउटाको बनेर भएन। तपाईँले भन्नुभयो भनेर तपाईँको अगाडि बनाइदिएर भएन, सबैको बनाउनु पर्यो। त्यो बनाउनलाई अर्थतन्त्रको आकार ठुलो हुनु पर्यो, अर्थतन्त्र उकास्न पर्यो। त्यो उकास्ने वातावरण अहिले सुशासनको प्रत्याभूति भएन र भ्रष्टाचार न्यूनीकरण भएन, भ्रष्टाचार निम्त्यान्न भएन भने कोही देशले पनि पत्याउनेवाला छैन, कसैले पनि पत्याउँदैन। ऋण पनि दिँदैन। अब ऋण पनि नदिने नदिने स्टेजमा पुगिसकेको छ। अब धेरै ऋण लिन मिल्ने अवस्थामा देश छैन, अर्थतन्त्र त्यति तल गिरिसकेको छ। त्यसो भएर अब पहिला वातावरण बनाउनु पर्यो, त्यसपछि काम गर्ने यो ठुलो अर्थतन्त्र उकास्ने काम गर्नु पर्यो, प्रतिफल आउने ठाउँमा लगानी गर्नु पर्यो र सबैजनाले इमान्दार प्रयास गर्नु पर्यो। अब मैले अब धेरै कुरा भन्नुभन्दा पनि यो सानसाना जति पनि समस्याहरू छन् यी समस्याहरूलाई समाधान गर्नलाई अब यो बसाइ सराईको व्यवस्थापनको विषयमा पनि मसँग धेरै कन्सेप्टहरू थिए। 2007मै मैले बसाइ सराईको नमुना बस्ती भनेर जुन एउटा मोडेल भिलेज भनेर जुन एउटा कन्सेप्ट योजना आयोगले अगाडि सारेको थियो, त्यो मेरै कन्सेप्ट थियो। त्यति बेला म इन्जिनियरिङ क्याम्पसको प्रिन्सिपल थिएँ, म विज्ञको रूपमा योजना आयोगमा त्यो प्रस्तुतिकरण गर्न गएको थिएँ। मैले दुईटा कुरा त्यहाँ राखेको कुरा दुइटै बनेको छ। एउटा त्यो ढाप ड्याम मेरो कन्सेप्ट थियो र अर्को चाहिँ मैले मोडेल भिलेजको कुरो गरेको थिएँ। तर त्यो मोडेल भिलेज त्यति बेला सक्सेस हुन सकेन, सफल हुन सकेन। तर अब चाहिँ सफल हुन सक्छ, किनभने त्यति बेला कोही पनि गाउँबाट अर्कोतिर स्थानान्तरण हुन चाहेको अवस्था थिएन। म यो 18 वर्ष अगाडिको कुरो गर्दैछु मैले। अहिले चाहिँ के छ भने अब यो बस्ती विकास गर्न सकियो, स्मार्ट भिलेज बनाउन सकियो, स्मार्ट सिटीमा कन्भर्ट गर्न सकियो भने मान्छे स्थानान्तरण हुन अब गाह्रो छैन। आफ्नो भएको पुरानो थलोलाई छोडेर नयाँमा जानलाई अब अरू कुराको ग्यारेन्टी भयो भने त्यो चाहिँ अब समस्या देखिँदैन। त्यस कारणले अब नयाँ सहरको योजना भन्दा पनि स्मार्ट भिलेज, स्मार्ट सिटीको कन्सेप्टमा जानुपर्छ भनेर मैले सहरी विकास मन्त्रालयलाई पनि अस्ति सुझाव दिएको छु। अब अरू धेरै विस्तृतमा भन्नुपर्ने विषय मैले शालिग्राम कोरिडोरको कुरो उठाउनु भएको थियो अघि। शालिग्राम कोरिडोर मैले तनहुँ क्षेत्र नम्बर 2 मा यो कालीगण्डकी तार क्षेत्रलाई जुन विकास गर्नका लागि औद्योगिक ग्रामको रूपमा अगाडि सार्नुपर्छ भन्नका लागि पहिला त्यो शालिग्राम कोरिडोर बन्नुपर्छ। त्यो त बेसिक इन्फ्रास्ट्रक्चर हो, त्यसको लागि एकदम आधारभूत भौतिक संरचना हो। त्यो आधारभूत भौतिक संरचना क्रमशः बनाउँदै गएर मात्रै उद्योग ल्याउन सकिन्छ, त्यत्तिकै ल्याउन सकिँदैन। त्यस कारणले देवघाटदेखि उता स्याङ्जाको कुन ठाउँसम्म छ होइन शालिग्राम कोरिडोर, यो वर्ष हाल्नुपर्छ भनेर मैले सबै ठाउँमा आवाज उठाइसकेको छु। सबैजनाले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ र त्यो शालिग्राम कोरिडोरको त नामै किटान गरेर मैले कुरो गरिरहेको छु। अब आशा छ यो यही वर्षको बजेटमा केन्द्रले, सङ्घीय सरकारले नै यसलाई अगाडि बढाउँछ भन्ने विश्वास छ। अब अरू योजनाहरूको बारेमा म पछि सूचीकृत भइसकेपछि अहिले चाहिँ भन्न सकिँदैन कुन कुन योजना अहिले पर्छ कुन पर्दैन त्यो पनि भन्न सकिँदैन, तर सङ्कलन गरेर सम्बन्धित निकायमा प्रोजेक्ट ब्याङ्क बनाएर प्राथमिकता निर्धारण गरेर सम्बन्धित निकायमा पठाउनका लागि नै अहिले तपाईँहरूसँग बसेको हो। तपाईँहरूले दिएका सबै प्रोजेक्ट ब्याङ्कमा त्यो चाहिँ समाविष्ट हुन्छन् र त्यसलाई हामी प्राथमिकता निर्धारण गरेर यो वर्ष कुन कुन हुन सक्छन्, अर्को वर्ष कुन हुन सक्छन्, अथवा 3-3 महिनामा अरू पनि थपिँदै जाला, होइन, यो अर्को 9 महिनाको बिचमा थपिएर प्रोजेक्ट ब्याङ्क ठुलो हुँदै जाला, अनि त्यसपछि फेरि अर्को वर्षको कार्यक्रममा आउला, अथवा बिचबिचमा कुनै सङ्घ संस्थाहरू पनि हुन सक्छन्, खानेपानीको सहयोग गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्, अब एनजिओहरू पनि छन् अथवा अरू डोनरहरू पनि छन्, होइन, तिनीहरूलाई पनि हामीले आकर्षण गर्न सक्छौँ। यो प्रोजेक्ट ब्याङ्क बनेपछि के हुन्छ भने डोनरहरू चाहिँ आकर्षित हुन्छन्, उनीहरूले कहाँ कस्तो प्रोजेक्ट गर्ने भन्ने कुरोको अलिकति पनि कि हिन्स पाएका हुन्नन्। हाम्रो ब्याङ्क छ भनेपछि ब्याङ्कबाट उनीहरूले माग्न सक्छन्। त्यसले गर्दाखेरि यो धेरै लाभदायी पनि हुन्छ। यसले एउटा सिस्टम, एउटा पद्धतिको विकास पनि हुन्छ, नयाँ पद्धतिको विकास पनि हुन्छ। त्यस कारणले यसलाई अब उन्नत लोकतन्त्रको अभ्यासको एउटा सुरुवात पनि हो यो जनसंवाद। त्यसरी बुझौँ हामीले बुझ्दाखेरि सबैजनाले, र सबैजना हाम्रो जनप्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, पालिका अध्यक्ष, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अब समन्वय गरेर सङ्घीय सांसद र जनप्रतिनिधिको बिचमा एकदमै राम्रो समन्वय गरेर जनताका समस्याहरू कहिलेकाहीँ सिधै सङ्घीय सांसदमा नै ठोकिन्छन्, कहिलेकाहीँ यहीँ पनि ठोकिन्छन्। अब त्यसको बारेमा चाहिँ अहिले मैले के मात्रै भन्न चाहन्छु भने समन्वयकारी भूमिका निर्वाह गर्न म एकदम समय दिएर म लाग्छु। अब त्यसमा हातेमालो गरेर जनताका समस्या समाधान गर्ने र नतिजा निकाल्ने, नतिजा निस्किने गरी काम गर्नलाई हामी सबैजना हातेमालो गरौँ र अगाडि बढौँ। मैले अब धेरै लामो कुरा नभनिकन यहाँहरूसँग यिनै कुराहरू राखेर कृष्ण मार्ग, श्रृङ्गपथ यो दुईटा रोडको अहिले चाहिँ म धेरै बोल्दिनँ, केही दिनपछि म फेसबुक मार्फत म बताउँछु। सबै प्रक्रियाहरू भित्र हुँदैछन्, कामहरू हुँदैछन्, प्रधानमन्त्रीसँग नै ब्रिफिङ भइसकेको छ, सबैमा भइसकेको छ। अब निर्देशनहरू जारी हुँदैछ। अदालतमा पनि अदालती प्रक्रियालाई छिटो गराउनलाई सरकारले नै त्यसलाई अब तदारुकता देखाउँछ। म आफै फलोअप गर्छु, म आफै जान्छु, यहाँबाट काठमाडौँ जाने बित्तिकै म त्यसैमा पनि लाग्छु। कतिपय ट्र्याकमा आइसक्ने अवस्थामा पनि छ, कतिपय अब छिटो छिटो गरेर जेठ 15 भन्दा अगाडि नै बजेटमा विनियोजन गर्न सकियो भने त्यो राम्रो हुन्छ। त्यही ढङ्गले अगाडि बढाउने कुरो भइरहेछ। अब अरू यहाँहरूले कुनै पनि समस्या भयो भने मलाई बिहान 4 बजेदेखि 6 बजेसम्म कल गर्नुहोला। बिहान 4 देखि 6 भित्र मैले फोन उठाउँछु, रिसिभ गर्छु, सिधै कल गर्न सक्नुहुन्छ। तर समस्या चाहिँ बुझ्नु पर्यो। फेरि सिधै मलाई भन्नुपर्ने समस्या नभइकन गाउँपालिकामा स्थानीय तहमा भन्नुपर्ने समस्या हो भने पहिला त्यहीँ भन्नु पर्यो, मलाई फोन गर्ने होइन। र त्यहाँबाट भन्दा समस्या समाधान भएन र एकदम पेचिलो समस्या छ भने मात्रै अनि त्यसपछि मलाई जानकारी गराउनु होला। यत्तिकै सिधै चाहिँ नगर्नु होला। अरू कुराहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूकै जनप्रतिनिधि हो म। कुनै पनि बेला समस्या पर्यो भने समाधान गर्नको लागि म प्रतिबद्ध रहन्छु। मैले गर्ने समन्वयकारी भूमिका हो, समाधान होइन, समन्वयकारी भूमिका निर्वाह गर्ने हो। त्यसको लागि मैले तपाईँहरूको जुनसुकै समस्याको लागि पनि समन्वयकारी भूमिका निर्वाह गर्न प्रतिबद्ध छु। यति भन्दै म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सरलाई। उहाँले चाहिँ आज जति पनि।